नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवाद स्वार्थपूर्ति गर्ने माध्यम नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा मदन भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो स्वार्थ पूरा गर्दा जबज कार्यक्रम मार्गदर्शक सिद्धान्त हुने र स्वार्थपूर्ति नहुँदा कार्यक्रम नै नहुने कुरा नभएको तर्क गर्नुभएको छ। उहाँले जनताको बहुदलीय जनवाद ओठे भक्ति नभएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले जनताको बहुदलीय जनवादले अहिले पनि आफूहरूलाई प्रभावकारी रूपमा अघि बढाइरहेको पनि बताउनु भएको छ। जबजले अहिले पनि मार्गदर्शन गरिरहेको भन्दै उहाँले जबज देशभक्ति, जनताप्रति, देशका समस्या समाधान गर्ने प्रति केन्द्रित रहेर प्रत्युत्पादन भएको पनि दावी गर्नुभयो।
र हामी जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा, स्वार्थ पुरा नहुने हो भने केही पनि होइन।
फरक प्रसङ्गमा अध्यक्ष ओलीले 28% वन क्षेत्रलाई सघन वन क्षेत्रमा नै परिणत गर्नुपर्ने र करिब 40% सघन वन क्षेत्र बनाउनु पर्ने उल्लेख गर्नुभयो।